कसैको कलशमा नाम लेखिएको छैन भने छुट्टै दिनुहोला, नाम नलेखेको छ भने भनेर मात्र दिनुहोला। कसैको कलशमा नाम लेखिएको छैन भने आफ्नै घरबाट लिएको व्यक्तिगत कलश छ भने नाम,
त्यो राख पर्खाएर राख।
कसैको कलशमा नाम लेखिएको छैन भने सूचना दिनुहोला, लेखिएको छैन भन्ने, अनि एकछिनपछि आएर आफ्नो नाम लेख्नुहोला कलश किनेर।
त्यो क्यामेरामा हटाउँछ, हातले हरिले लान्छ नि हो, हरिले हातले लान्छ, हरि हातले चुकाउँछ।
ओम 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 जय श्री राधे। ओम ओम। राधा कृष्ण भगवान को, सकलेश्वर महादेव को, पशुपतिनाथ भगवान को, रामेश्वर भगवान को। आदरणीय भक्तजनहरू, हामीले अहिले जलको मात्रै व्यवस्था गरेका छौँ। एकछिनपछि महाप्रसादी बन्छ, प्रसादी खाएर पाएर मात्र जानुहोला। एकछिन सबैजना मिलेर कार्पेट ओछ्याएर कार्पेटमा बसौँ, थकाइ मारौँ ल त। हाम्रो यहाँ टेलिभिजन टुडे टिभीबाट, टिभी टुडेबाट प्रत्यक्ष प्रसारण हुँदैछ। यसका लागि सम्पूर्ण भक्तजनहरू यज्ञ मण्डपमा आएर वरिपरि बसिदिनु होला। कार्पेट ओछ्याउन सहयोग गर्न स्वयंसेवकहरूले सबैजनाले जल प्रसादी पाएर आएर एकछिन बसिदिनुहोस्। हाम्रो विशेष कार्यक्रम शुभारम्भ नभइकन कोही पनि नजानुहोला। यज्ञ मण्डपमा माताजी कहाँ हुनुहुन्छ? माता पार्वती भट्टराई माथि यज्ञ मण्डपमा पाल्नुहोला र स्वयंसेवकहरूले बस्ने आसनको व्यवस्था गर्नुहोला। राधा कृष्ण भगवानको। आदरणीय भक्तहरू, थकाइ र गाह्रो त सबैलाई बराबरी भएको होला, त्यस कारणले हतार नगरौँ, एकछिन आराम गरेर बसौँ र हामीले गणेश भगवानको पूजा गरेपछि मात्र जाउँला। हतार नगरौँ, महाप्रसादी बन्छ, बस प्रसादी खाएर मात्र जानुपर्छ। र अहिले एक घन्टा हाम्रो कार्यक्रम चल्दैछ, यहाँबाट प्रत्यक्ष प्रसारण हुँदैछ टिभी टुडेबाट। नेपालभरि हाम्रो यो विराट ज्ञान महायज्ञ 18 महापुराणको हामीले गएको श्रावण महिनाको 15 गते अर्थात् गुरु पूर्णिमाको दिन शुभारम्भ गरेका थियौँ भने अब आउने चैत्र शुक्ल पूर्णिमाको दिन समापन हुने आजको रामनवमीको कार्यक्रम। त आदरणीय भक्तहरू, राम जन्मको आज भगवान रामचन्द्रको यो धराधाम अवतारित भएको दिन हो। परमात्मा भगवान अवतरण भएको पवित्र पर्व दिनमा आज हामीले विशेष शोभायात्रामा सहभागी बन्न पायौँ। यसका लागि हामी सबैजना भाग्यमानी छौँ। जस्ता आफ्नो भाग्यको गर्व गर्दै सबै भक्तहरू आराम गरेर अलिबेर बस्नुहोला। अनि अहिले गणेशको पूजा गरेपछि हामीले विशेष पूर्वाङ्ग गर्छौँ आज, र आज पूर्वाङ्ग सँगसँगै दिनको 3 बजेबाट हामी प्रवचन पनि गर्छौँ। र आदरणीय भक्तजनहरू, गएको श्रावण महिनामा हामीले विराट ज्ञान यज्ञ आरम्भ गर्ने बेला यहीँका भक्तजनले भन्नुभएको थियो अन्तिम यज्ञ पनि यहीँ गर्नुपर्छ। नभन्दै भगवानले मलाई यहीँ पठाइदिए। त गर्वको कुरो हो, यहाँका भक्तहरूको कुन चाहिँको आत्माले जितिया थियो मलाई थाहा छैन। त मैले पशुपतिनाथमा यज्ञ गर्ने भनेर ठाउँ खोजी गर्न निकै प्रयास गरेँ, तर त्यहाँ ठाउँ पाउनै दुर्लभ भयो। त आज भगवानको निगाले हाम्रो एटलान्टिक सेकेन्डरी स्कुल परिवारले हामीलाई यो विराट महायज्ञ लगाउने स्थान व्यवस्था मिलाउनु भएको छ। यसका लागि हाम्रा सम्पूर्ण एटलान्टिक सेकेन्डरी स्कुल परिवारका सदस्य महानुभाव भक्तजनहरूलाई सबैले एकचोटि ताली बजाएर धन्यवाद प्रदान गरौँ। राधा कृष्ण भगवानको। आदरणीय भक्तहरू, सबैजना शीतलमा बस्नुहोला।
त भगवानको कृपाले हामीलाई बस्ने ठाउँ पनि राम्रो व्यवस्थापन छ। तब आसनको व्यवस्थापन गर्नुहोला। स्वयंसेवकहरूले नपुगे पाल लिनुहोस्, चिसो लाग्ला भने डर छैन। सबैले कलश मिलाएर राख्नुहोला। अनि कोही पनि जलपानबाट नछुट्नुहोला, सबैले जल प्रसादी ग्रहण गर्नुहोला र हाम्रो माताजी माथि मण्डपमा पाल्नुहोला।
कहाँबाट हो, कहाँबाट हो?
होइन
त्यहाँ रोक्न यार हरि, के अरे?
ए सुब्बा बाबु, ए सुब्बापुरी, हाम्रो तुनीखेलका भक्तजनहरूलाई पशुपति पुर्याएर मात्रै जानुहोला। सुब्बापुरी हाम्रा तुनीखेलका भक्तजनहरू अर्थात् धिमे बाजा टोली अहिले पशुपतिमा आफ्नो सवारी राखेको हुनाले त्यहाँसम्म जानका लागि व्यवस्था मिलाउनुहोला सुब्बापुरी। र आदरणीय भक्तहरू, हामीले यो यज्ञमा भक्तपुर जिल्लाको सुडानदेखि समिधा व्यवस्थापन मिलाएका थियौँ, तर गाडी बिग्रिया हुनाले हाम्रा बाहरूलाई कुदाकुद पर्यो। तब पनि शोभायात्रामा भ्याइयो है। राधा कृष्ण भगवानको। आदरणीय भक्तहरू, अब हाम्रो विराट ज्ञान महायज्ञ 18 पुराण मध्ये यो 17औं 18औं, अति मात्रै 17औं भने 17औं भन्न आइहाल्यो, 18औं श्रीमद् भागवत साङ्ग सप्ताह आज दिनको हामी 3 बजेबाट हाम्रो विशेष कार्यक्रम प्रवचन हुनेछ। अहिले हाम्रो शुभारम्भमा पहिले गणेशको पूजा गर्ने र यो कलश गणेश पूजा गरेपछि एकछिन भजन गाएर अनि जाउँला। भोक त लागेको छैन नि? छैन है। त आज रामनवमीको दिन हो, सकेसम्म निराहार बस्नुपर्ने, त्यो पनि भएन भने फलाहार गरौँला। अहिले फलफुल फलाहार बन्दैछ। आनन्दकन्द भगवानको। आदरणीय भक्तहरू, अब पुष्पराज तपाईँ कहाँ हुनुहुन्छ? पुष्पराज अग्निकुण्डमा अग्नि स्थापना गर्नका लागि पाल्नुहोला। पुष्पराज र लुमणी प्रसाद ढकाल र पुष्पराजले अग्नि स्थापना अग्निकुण्डमा गएर अग्नि स्थापनाको विधिपूर्वक चतुष्षष्ठीमा पुर्याउनुहोला। र यहाँ बस्नको लागि आदरणीय भक्तहरू, अब हामीले शुभारम्भ गर्दैछौँ हाम्रो विराट महायज्ञमा पहिलो यज्ञदेखि अहिलेसम्म तपाईँहरूलाई जानकारी छ, मैले हरेक यज्ञमा भनेका थिएँ। हाम्रो यो 18 पुराण यज्ञ आरम्भ गर्नुभन्दा अगाडि मैले 108वटा यज्ञ नेपालको 75 जिल्लामा सम्पन्न गर्ने जो अवसर पाएको थिएँ, त्यो ऐतिहासिक यज्ञ थियो। हामीले 75 जिल्लामा 108वटा यज्ञ 4 वर्ष 6 महिनामा सम्पन्न गरेका थियौँ। त्यही ऊर्जा र आशीर्वाद स्वरूप हामीलाई कृपा गर्नुहुने माताजी आउनुभएको छ, पार्वती भट्टराई। उहाँले हामीलाई त्यो 108 यज्ञ र अहिलेको 18 पुराणमा पनि विशेष व्यवस्था मिलाउनु भएको छ, ऊर्जा दिनुभएको छ। आज हाम्रा कर्ता विशेष माता पार्वती भट्टराई, त्यसै गरी हाम्रा यो यज्ञ निर्माण र व्यवस्थापनका लागि सम्पूर्ण सहयोग गर्नुहुने हाम्रा बा हुनुहुन्छ, यो विद्यालय परिवारका विद्यालयको पनि पिताजी, सम्झनुहोस् कि एटलान्टिक सेकेन्डरी स्कुलको पिताजी हाम्रा बा हुनुहुन्छ। मैले अहिलेसम्म बाको नामै सोधेको छैन। के नाम के हो? खडानन्द चौलागाई। आदरणीय भक्तहरू, हाम्रो उहाँको र हाम्रो गोत्र पनि एउटै गोत्रे भाइ भएको नाताले हो कि किन पनि भगवान्ले कृपा गरे मैले माग्ने बित्तिकै ठाउँ दिनुभयो। त्यसकारण आज हाम्रो विराट महायज्ञमा उहाँ पनि कर्ता हुनुहुन्छ। त्यसै गरी हाम्रो यज्ञमा पहिलो यज्ञदेखि आजसम्म आफ्नो भए सम्पूर्ण लगानीमा कुनै प्रभाव नपारिकन निरन्तर यो 18 पुराणमा अखण्ड ज्योति जगाएर हाम्रो यज्ञलाई ऊर्जा प्रदान गर्नुहुने हाम्रो भाउजू आउनुभएको छ, लक्ष्मी देवी धिमाल। उहाँ पनि यो यज्ञको उहाँको परिवार दाजु भाउजू नै कर्ता बस्नुहुन्छ, माताजी कर्ता बस्नुहुन्छ, अनि बाबा खडानन्द अनि खडानन्दका भाइहरू हुनुहुन्छ, नाम त रामनन्द श्यामनन्द हुनुहुन्छ। नारायण हरि। काशीनाथ चौलागाई, हजुरको ढकन प्रसाद चौलागाई। अनि यसै गरी हाम्रो यज्ञमा भक्तपुरको खरीपाटीबाट नृत्यकर्ता बस्नका लागि हाम्रो दिदी भगवती केसी लगायत भक्तजनहरू आउनुभएको छ। त्यसै गरी मनमैजुबाट हाम्रो दिदी सरला अनि दाजु हरिप्रसाद सापकोटा, हरि सापकोटा लगायत त्यहाँबाट पनि भक्तहरू आउनुभएको छ। नृत्यकर्ता बस्नलाई धेरैजना भक्तहरू आउनुभएको छ। हाम्रो सानाबाट रामप्रसाद ढकाल दाजुको परिवार पनि आउनुभएको छ। अनि हरेक यज्ञबाट तपाईँहरूलाई थाहा छ नि, चुनीखेलबाट हाम्रो धिमे बाजाको सेवा गर्नुभयो। त्यसै गरी अहिले हाम्रा 18 पुराणको यात्रामध्ये यहाँका सबैभन्दा पहिलो यज्ञका भक्तहरू सबैलाई एकचोटि ताली बजाएर धन्यवाद दिउँ। त्यसै गरी म सबै ठाउँको व्यक्तिको नाम भन्न सक्दिनँ, ठाउँको नाम भन्छु, सुन्नुहोस् है। हामी यो सकलेश्वरमा यज्ञ लगाएपछि तरखण्डी पुग्यौँ दधिकोट, दधिकोटबाट सुशील भैरव मन्दिर कटुन्जे पुग्यौँ, कटुन्जेबाट ठिमी आयौँ, ठिमीबाट हाम्रो यज्ञको यात्रा काँडाघारी आइपुगेको थियो। तर अन्यथा खरीपाटी गएको थियौँ, खरीपाटीबाट काँडाघारी आएको थियौँ। काँडाघारीबाट पनि हाम्रा दिदीहरू आउनुभएको छ, भक्तजनहरू आउनुभएको छ। सबैजनालाई मेरो आशीर्वाद छ। त्यसै गरी हाम्रो विराट महायज्ञको यात्रा क्रम अन्तर्गत यो 18 पुराणको यात्रा निरन्तर चलाउनका लागि आदरणीय भक्तजनहरू हामी काँडाघारीबाट दुईटा यज्ञ पुरा गरेपछि बोडे पुग्यौँ, बोडेबाट हाम्रो यज्ञको यात्रा फली पुग्यो, फलीबाट ब्रह्मखेल पुग्यो, ब्रह्मखेलबाट गोकर्णेश्वर आयौँ, गोकर्णबाट हामी अविरल यात्रामा अगाडि बढ्ने क्रममा लुबु पुग्यौँ, लुबुबाट बनेपाको सिनागाल पुग्यौँ, सिनागालको यज्ञ पुरा गरेपछि हामी फेरि फर्केर सुनाकोठी आयौँ, सुनाकोठीबाट पनि हाम्रा दाजुहरू आउनु भएको छ। त्यसै गरी बोराटार पुग्यौँ, बोराटारबाट देवघाट गयौँ। हामीले एउटा यज्ञ चाहिँ काठमाडौँ, ललितपुर, भक्तपुर, सिन्धुपाल्चोकभन्दा बाहिर लग्यौँ। कारण किनभने हामीले त्यो एउटै पुराण 36 दिन भन्न पर्ने पुराण थियो। 36 दिन कथा भन्ने ठाउँ व्यवस्था मिलाउन गाह्रो हुनाले गर्दा हामीले एकै ठाउँमा गएर 11 दिनमा पाठ सक्यौँ, 11 दिनमा पारण सक्यौँ। र देवघाटको यज्ञ सकेपछि चोबार आयौँ, चोबारमा नभन्दै बाँदरलाई मात्रै पुराण सुनायौँ। नारायण हरि। आदरणीय हजुरहरू, किनभने चोबारमा भक्तजनहरू बाहिरबाट नआएको भए कोही पनि थिएनन् त्यहाँका। चोबारको यज्ञ पुरा गरेपछि हामी पलासे पुग्यौँ, पलासेबाट हाम्रो यज्ञको यात्रा सिन्धुपाल्चोक पुग्यौँ। सिन्धुपाल्चोकमा एउटा यज्ञ हामीले पूर्ण गरेपछि हामी फेरि फर्केर यो यज्ञको यात्राक्रम अन्तर्गत चुनीखेल पुग्यौँ। चुनीखेलबाट फेरि हामीले विराट महायज्ञको अगाडि बढाउने क्रममा खावा काभ्रे पलाञ्चोकमा पुग्यौँ। काभ्रे र भक्तपुरको सिमाना खावामा, त्यहाँबाट पनि भक्तजनहरू आउनु भएको छ, अरू पनि आउँदै हुनुहुन्छ। र यसै गरी हामी त्यहाँबाट मनमैजु गयौँ। मनमैजुको यज्ञ पूर्ण गरेपछि अहिले भर्खरै सुन्दरी जलको महाकाल भन्ने ठाउँमा यज्ञ पूर्ण गरेर यहाँ आइपुगेका छौँ। र आदरणीय भक्तहरू, खुसीको खबर हो, 9 महिना भयो मैले वाचन गर्न लागे। 9 महिनासम्म भगवानले एक दिन रोग लगाएर सुताएनन्, एक दिन वाक्यलाई अवरोध गराएनन्। यसका लागि म भगवानलाई कोटी कोटी प्रणाम गर्दै मेरा सम्पूर्ण आयोजकहरूलाई आशीर्वाद दिँदै यो विराट महायज्ञमा तपाईँहरूको ऊर्जा नभइदिया भए, तपाईँहरूको आशीर्वाद नभइदिया भए, तपाईँको श्रद्धा नभइदिया भए अहिलेको जमानामा अहिलेको आहार विहारमा के सम्भव थियो र? त आदरणीय भक्तहरू, परमात्माले सम्पन्न गराइदिए। अब आज यो यज्ञ पनि लगभग 95% पुरा भएको छ। किन थाहा छ? 95% पुरा कसरी भयो भने हामीलाई सबैभन्दा मलाई चिन्ता लागेको थियो, नभए अब घाँटी कुरो आउँदैन, मैले मनका कुरा भन्दैछु। मलाई चिन्ता लागेको थियो आज शोभायात्रामा 50-60 जना मात्रै भए के गर्ने, डर लागेको थियो भित्रैबाट। आज 5 दिन भयो मैले यो पाण्डल निर्माणदेखि लिएर हरेक काम गर्दा भित्रबाट चिन्ता यही लागेको थियो, शोभायात्रामा भक्तजन थोरै हुनुभयो भने कतै लाज हुन्छ कि। तर पशुपतिनाथले मेरो कुरा सुनिदिए। भगवान रामको आगमन हुने बेलामा आज विशाल शोभायात्राको साथ हामीले यो यज्ञ शुभारम्भ गर्न पाउँदा आदरणीय भक्तहरू साह्रै गर्व लागेको छ। र आज हाम्रो टिभी टुडेबाट प्रत्यक्ष प्रसारण हेर्नुहुने नेपालभरिका भक्तजनहरू सँगसँगै मेरा 108 यज्ञका आयोजकहरूले पनि हेरिरहनु भएको होला, किनकि हाम्रा 50,000 जना दर्शकहरू नेपालभरि आयोजक छन्। ती सबैले प्रत्यक्ष प्रसारण देख्नु भएको छ भने तपाईहरूलाई पनि हाम्रो निमन्त्रणा छ, आशीर्वाद छ। अब यो यज्ञ साङ्गे गरेपछि हामीले नेपालमा सुन्दर मधुवन धाम निर्माण गर्नुपर्छ। आदरणीय भक्तहरू, हाम्रो कल्पना छ नेपालमा सुन्दर मधुवन धाम बनाएर विश्वलाई हेर्न लायक आश्रम निर्माण गर्ने, त्यो पनि विदेशबाट एक रुपियाँ पनि नमाग्ने। सम्भव होला? कतै भगवानले सुने भने के भन्ला नि, तँलाई मूर्ख पण्डित भन्ला नि, हँ? तर म भगवानलाई के भन्छु, म विदेशबाट एक रुपियाँ माग्दिनँ, नेपाल सरकारसँग एक रुपियाँ माग्दिनँ, तर मेरो आयोजकहरूलाई भने दिनको एक रुपियाँ माग्छु। मेरो आयोजक सङ्ख्या कतिजना? 1 लाख जना। 1 लाख जनाले दिनको एक रुपियाँ दिए भने मेरो महिनामा 30 लाख रुपियाँ कोषमा झर्छ। हेर्नुहोस् त, त्यो एक रुपियाँ मात्र उठेको पैसाले नेपालमा सुन्दर मधुवन धाम निर्माण गर्ने हो हाम्रो कल्पना। स्वीकार छ तपाईँहरूलाई? ताली बजाउनुहोस्। जय श्री राधे। आदरणीय श्रोतृवृन्दहरू, सरकारसँग किन पैसा माग्दैन भने हाम्रो नेपाल सरकारले मदिरामा भ्याट उठाउँछ, चुरोट बिडीमा भ्याट उठाउँछ। त्यसो भएर त्यो भ्याट परेको पैसा लायो भने हाम्रो आश्रममा पनि खिया लाग्छ। त्यसो भएर तपाईहरूले खाएर लाएर छोराछोरी पढाएर अहिलेको भुइँचालोमा घर भत्किएको छ भने बनाएर टालटुल गरेर बाँकी रह्यो भने मधुवन धामलाई एक रुपियाँ टकाउनु होला, मात्र एक रुपियाँ। तर महिनामा 30 रुपियाँ दिनुभयो भने हाम्रो सुन्दर मधुवन धाम 10 वर्षमा 380 करोड रुपियाँ जम्मा हुन्छ। त हेर्नुहोस् त, हाम्रो अभियान हो। तपाईँहरूले आजसम्म साथ दिनुभएको छ। पहिले बनकालीको यज्ञमा पनि हजुरको आशीर्वाद नभएको भए त्यो विशाल यज्ञ पूर्ण हुँदैन थियो। अहिले पनि बनकाली खोज्याओ भगवान पशुपतिनाथले के भन्नुभयो, ए बाबु तिमी धर्म गर्न लागेका छौ, किन भाडा तिर्छौ, जाऊ अन्तै पशुपति सबै हो भनिदिनु भयो। आदरणीय भक्तहरू, पशुपतिनाथको क्षेत्रबाट पूर्व पश्चिम उत्तर दक्षिण प्रत्येक ठाउँ 4 योजनभित्र पशुपति क्षेत्र भनेर शिवपुराण स्कन्द पुराणले प्रमाणित गरेका हुनाले हामी पशुपतिनाथकै क्षेत्रमा छौँ। त्यसमा पनि बागमतीको तटमा छौँ, होइन र? त्यसकारण हामी यो विराट यज्ञ यहीँबाट सम्पन्न गर्छौँ आजदेखि है। सुन्नुहोस् है, सबैले अरूलाई पनि निम्ता दिनुहोला। ओल्लाघरकी पल्लाघरकी आमाहरू निम्ता नपाएर गजक्क पर्नु भएको छ, आज आउनु भएको छैन है। ती पल्लाघरकी आमालाई पनि के भनिदिनु होला, त्यो रमेश पण्डित भनाउँदाले भनिएको छ चुलै निम्ता नारायण है, सबैलाई निम्ता गरिदिनु होला। र आज चाहिँ हामी 3 बजेबाट 4 बजेसम्म मात्र 1 घन्टा प्रवचन गर्छौँ भने भोलिदेखि हामी बिहान 7 बजेबाट 11 बजेसम्म पाठ पारायण गर्छौँ। संस्कृतमा पाठ हामी आफै गर्छौँ र अनि 1 बजेबाट 5 बजेसम्म निरन्तर धारावाहिक रूपमा प्रवचन गर्छौँ। र आदरणीय भक्तहरू, तपाईँहरूलाई मेरो अनुरोध छ, भोलिदेखि प्रवचन सुन्न 1 बजेबाट पाल्नुहोला। र पूजा गर्न मन लाग्यो भने बिहान 7 बजेदेखि 11 बजेसम्म हाम्रो विद्यालयको ढोका, यज्ञको ढोका खुलै छ। र कसैलाई कर्ता बस्न मन लाग्छ भने हामीले बस्ने व्यवस्थापन छ, भोजन गर्ने व्यवस्थापन मिलिसकेका छ। बस्न चाहनेवाला भक्तले 7 दिन कर्ता बस्न सक्नुहुन्छ कसैले पनि है। यो यज्ञमा कर्ता बस्न मन लागेको छ भने, अन्यथा यो यज्ञमा कर्ता बसे बापत कसैले पनि पण्डित पाल्नु पर्दैन, केही लगानी पनि गर्नु पर्दैन, आएर मात्र कर्ता बसिदिए हुन्छ। आनन्द गन्ध भगवानको। अब हामी पहिले एउटा गणेश भगवानको भजन गरौँ है। अनि गणेशको भगवानको भजन गरिसकेपछि हामी मङ्गल वाचनको साथ हामी दियो कलश गणेश पूजा गरेर शुभारम्भ गर्छौँ। पहिले पूजा गरौँ अनि भजन गरौँ। सबैजना एकचोटि बसेको ठाउँबाट उठ्नुहोस्। हाम्रो विराट यज्ञमा बाहिरबाट कोही प्रमुख अतिथि बोलाएका छैनौँ हामीले, सबै हाम्रा अतिथि हो। सबैजनाले हात जोडेर बस्नुहोला,
ओम जय श्री राधे। ओम जय।
सबैले हात जोडेर बस्नुहोस्। र माताजी हजुरले गएर दियो कलश गणेश पूजा गर्नुहोस्। अनि हाम्रो भाउजू गई लक्ष्मी भाउजू पनि जानुहोस्, बा हजुरहरू पनि दियो कलश गणेश संयुक्त रूपमा पूजा गरिबस्छ होला। भगवती दिदी खै, सरला दिदी, सबै नृत्यकर्ता बस्न चाहने जति है, सुन्नुहोस् है, नृत्यकर्ता तल माथि वरिपरि तलबाट बाबा तल अगाडिपट्टि क्यामेरापट्टि नबस्दिनु होला, तलैबाट सबैले माताजी हजुरले त्यहीँबाट पूजा गरे हुन्छ। अगाडि अलिकति बिचमा आइसक्नु मलाई नछोकिने। राधा कृष्ण भगवानको जय हो। माइक खोइ, उपन्यासलाई माइक खोइ। आदरणीय भक्तहरू, अब हामी पहिले स्वस्ति वाचन पढौँ है।
पण्डितजीहरूले स्वस्ति वाचन पढ्नुहोस्, अरूले हात जोडेर भगवानको वन्दना गर्नुहोस्। माताजी हजुरहरूले दियो कलश गणेशलाई एकैचोटि पूजा गर्नुहोस्। हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ भद्रं कर्णे विशृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राभिरैरङ्गैस्तुष्टुवागुंसस्तनुभिर्वसेमहि देवहितं यदायु। ॐ गणानां त्वा गणपतिगो हवामहे प्रियाणां त्वा प्रियपतिगो हवामहे निधीनां त्वा निधिपतिगो हवामहे। वसो मम आहमजानि गर्भधमा त्वमजासि गर्भधन्ना। हरि ओम गणान् ओम गणपतये नमः। मंगलं भगवान विष्णु मंगलं गरुडध्वज मंगलं पुण्डरीकाक्ष मंगलाय तनोहरि। तदेव लग्नं सुदिनं गणेशभाइ ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपदे तेन्द्रं स्मरामि। माताजी पहिला गणेश तल गणेश हामीले नरिवल राखेर तल उतापट्टि खम्बाको अगाडिपट्टि खम्बाको अगाडि हो रहेको छ। सिद्धिविनायक भगवानको दीपनारायणलाई अखण्ड ज्योति परब्रह्म भगवानको कलशमा कलश स्थापना देवता भगवानको राधा कृष्ण भगवानको सीताराम भगवानको। आदरणीय हजुर सबैजनालाई कौतूहलता लागेको छ हाम्रो झाँकीको आज शुभारम्भ गर्न पर्ने हुनाले गणेश भगवानको झाँकी कहाँ हुनुहुन्छ? गणेश भगवान खारिज भइसक्नुभयो, यहाँ लिएर आउनुहोला। र सबैजनाले अब एउटा गणेशको भजन गाउँ, मन लागि नाच्नु होला पनि। नारायण
जय गणेश जय गणेश जय गणेश जय गणेश
देव जय गणेश जय गणेश देव
माता
पार्वती पिता महादेव
माता
पार्वती पिता महादेव
जय गणेश
जय गणेश जय गणेश देव
जय गणेश
जय गणेश जय गणेश देव जय गणेश। पार्वती पिता महादेव
माता
पार्वती पिता महादेव।
सिद्धिविनायक भगवानको।
पिता महादेव। जय गणेश जय गणेश जय गणेश देव, जय गणेश जय गणेश जय गणेश देव। माता जाति पार्वती पिता महादेव, माता जाति पार्वती पिता महादेव, माता जाति पार्वती पिता महादेव, माता जाति पार्वती पिता महादेव। बोलो गणपति भगवान को।
ल डुम्बर खाएँ उहाँ हेर्ने।
सिद्धि विनायक भगवानको, चन्द्र विनायक भगवानको, सूर्य विनायक भगवानको। आदरणीय श्रोतृवृन्दहरू, अब हामीले यो विशेष दीप प्रज्वलनको कार्यक्रम र हाम्रो दीप प्रज्वलनको कार्यक्रम चाहिँ यहाँ हुँदैन, किन थाहा छ? यो बत्ती त बलिरहेको बत्ती हो, अखण्ड बत्ती हो। त्यस कारणले हामीले यो यज्ञमा दियो कलश गणेशलाई पूजा गरेर आह्वान गरेर शुभारम्भ गर्यौँ, मतलब अरू अरूको भनाइअनुसार उद्घाटन गर्यौँ। र तपाईँहरूलाई थाहा छ, उद्घाटन गर्ने बेला हामीले कोही पनि ठुला बडा बोलाएका छैन, सबै भक्त मात्रै बोलाएका छौँ। यस कारणले यो यज्ञ सबै भक्तिमय छ, आनन्दमय छ, ज्ञानमय छ। यो यज्ञमा हजुरहरू सबैजना मेरा आगन्तुक अतिथि र अनि सधैँभरि साथ दिने सहयात्री पनि हुनुहुन्छ। त्यसकारण अब हामीले यो कलश गणेश पूजा गरिसकेपछि अब हाम्रो यो कार्यक्रमको विषयमा उद्घोषक पनि बनाउनु पर्ने हो है। अब उद्घोषक छैन नारायण। यो विशेष कार्यक्रमको विषयमा केही हाम्रा भक्तजनहरूलाई जानकारी दिनको लागि हामी हाम्रा उत्तराधिकारी यज्ञ विराट 108 महायज्ञका सहयात्री र अहिले अष्टादश महापुराणका जो अष्टादश महापुराणका यात्री हाम्रा देवनयनबाट यो कार्यक्रमको विषयमा केही प्रस्तुत गरिदिन म अनुरोध गर्छु। बाबु देवनयन। आदरणीय श्रोतृवृन्दहरू, अनि यो यज्ञको विषयमा केही जानकारी दिएपछि अनि हामी अगाडिको कार्यक्रम बढाउँला। प्रत्येक पद पदमा हाम्रो भजन कीर्तन चलिरहन्छ। तब संक्षिप्त कार्यक्रम प्रस्तुत गरिसके पश्चात हाम्रो विशेष कार्यक्रम अगाडि बढ्नेछ। राधा कृष्ण भगवानको
वाइफाई चलाएर
र माथि आउनु। आदरणीय भक्तजनहरू, अब यो यज्ञ कसरी सञ्चालन भइरहेको छ यो विषयमा हुन्छ हुन्छ हुन्छ। आदरणीय हजुर सबैलाई म एउटा अनुरोध गर्छु, अब सबैले एकछिन आराम गर्नुहोला र कोही पनि जाँदाखेरि महाप्रसादी नखाइकन नजानुहोला। हाम्रो माथि भण्डारमा महाप्रसादी बन्दैछ र स्वयंसेवक भाइहरू कहाँ छौ, सबैजनाले माथि महाप्रसादी कचौरीमा राखेर ठिक पार्ने है। अनि भर्याङमा आउने सबैलाई अहिले हिँड्ने बेला दिने।
ओम
त्यहाँ बस्नु, त्यहाँ बस्नु, यहाँ अहिले बिग्रियो।
श्री परमात्मने नमः। ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः।
त्यहाँ गयो बढायो त
ओम ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्।
अर्को कहाँ छ?
ओम श्री हरि परमात्मने नमः। आदरणीय परम पूजनीय सद्गुरुदेव, उहाँको चरणमा म कोटि कोटि प्रणाम टक्राउँदछु। ओम श्री आदरणीय श्रद्धेय श्रद्धालु भक्तजनहरू, समस्त राष्ट्र कल्याणको लागि, समस्त राष्ट्र शान्तिको लागि, नेपाल राष्ट्रमा हरेक क्षेत्रमा हरेक गाउँ गाउँ टोल टोल बस्ती बस्तीमा सुख शान्ति थाहोस्, हरेक भक्तमा भगवानपट्टिको भावना जागेर आओस् भन्ने भावना स्वरूप र समस्त लोक शान्तिको लागि राष्ट्र शान्ति मानवीय मैत्री श्रीमद् भागवत 108 विराट ज्ञान महायज्ञ सुसम्पन्न गरिसकेपछि सो यज्ञको कुनै फललाई निर्माण गर्नको लागि, कुनै एउटा मैनबत्ती जगाउनको लागि, कुनै एउटा अन्धकारलाई उज्यालो बनाउनको लागि पुनः यसको श्रेय थपियोस्, यसको विशेष शक्ति प्राप्ति होस् भन्नको लागि 18 पुराण अर्थात्
हाम्रो अहिले ऊ हुन्न, तपाईँहरू दारी आउनु।
यस यज्ञ विराट ज्ञान महायज्ञ शुभारम्भ भयो र यो यज्ञको पनि अहिले समापनको समय आइसकेको छ। मतलब अब मात्र यो यज्ञ एउटा मात्र यज्ञ बाँकी रहेको छ। यो यज्ञ सुसम्पन्न भएपछि 18वटा पुराण पनि सुसम्पन्न हुन्छन्। पहिला सुरुमा 108 विराट ज्ञान महायज्ञ सम्पन्न भइसकेपछि पुनः 18 पुराण अब आजबाट अन्तिम यज्ञ शुभारम्भ भएको छ। यो यज्ञ 7 दिन पर्यन्त अगाडि बढ्दै गएपछि निरन्तर यज्ञ जब सुसम्पन्न हुन्छ, यज्ञ सम्पन्न भएपछि 18 पुराण पनि सुसम्पन्न हुन्छन्। आदरणीय भक्तजन, यहाँहरूले कतिले जानकारी पाउनु भएको छ, कतिले जानकारी पाउनु भएको छैन।
यो
यो यज्ञ 2063 सालदेखि पहिला 108 विराट ज्ञान महायज्ञ शुभारम्भ भयो र 108 यज्ञ सुसम्पन्न भइसक्यो। 68 सालको वैशाख महिनामा सम्पन्न भए पछाडि अनि पुनः 108 विराट ज्ञान महायज्ञको फललाई कुनै ठाउँमा नियन्त्रण गरौँ, कुनै ठाउँमा लगानी गरौँ भन्ने उद्देश्य र केही शक्ति प्राप्ति होस् भन्नको लागि र भक्तजनको भावनालाई पुनः जागरण गराउनको लागि र विशेष त भन्नुपर्दा यस भ्यालीभित्र जुन काठमाडौँ, ललितपुर, भक्तपुर यस भ्यालीभित्र भएका भक्तजनलाई विशेष शक्ति प्राप्ति होस् भन्नका लागि र यस क्षेत्रका भक्तको भावनालाई अझ बढाउनको लागि 18 पुराण शुभारम्भ भयो। र आदरणीय भक्तले विशेष गरी हजुरले एउटा भाग्यको कुरा के प्राप्ति गर्नुभएको छ भने नेपालको ऐतिहासिक व्यक्तित्व, नेपालमा विशेष गरी इतिहासमा नै 108 यज्ञ एकल आफू एक्लैद्वारा र गाउँ गाउँ, टोल टोल र बस्ती बस्तीमा नेपालका हरेक जिल्लामा गएर बिना दक्षिणा 108 भागवत सम्पन्न गरेर प्राय यज्ञहरू अर्थयज्ञ हुने गर्छन्, तर यो ज्ञान यज्ञको रूपमा सम्पन्न गर्दै गर्दै अगाडि बढेर त्यसबाट पनि अन्तिममा रहेको शेष पदार्थलाई कहाँ लगानी गरौँ भन्ने भावना स्वरूप हाम्रो परम सद्गुरुदेवद्वारा भावना सृष्टि भयो। जुन भावना नेपालको केन्द्रबिन्दुमा कुनै एउटा मधुबन धाम बनाऊ भन्ने प्रकारको भावना रह्यो र त्यो भावना पनि भन्दैमा कहाँ पो पुरा हुन सक्छ र भगवानको कृपा, साथमा भक्तजनको साथ सहयोग र साथैमा भगवानको जुन दिन भाग्य उदय हुन्छ त्यो दिन मात्र पुरा हुने रहेछ। हामीले कल्पना धेरै गऱ्यौँ, धेरै प्रकारको सोच बनायौँ, धेरै प्रकारको भावना बुझ्न खोज्यौँ, तर हरेक प्रकारको भावना बुझ्न खोज्दा पुरा हुँदै कति पुरा हुँदै गएको छ, कति पुरा हुन भ्याएको छैन। त्यही लक्ष्य स्वरूप हामीले अब यस 18 पुराण सुसम्पन्न भए पछाडि र हामीले परम सद्गुरुदेवको आशीर्वादद्वारा, मातापिताको आशीर्वादद्वारा, धरती माताको कृपा स्वरूप हामीले पुनः अर्को 108 विराट ज्ञान महायज्ञ शुभारम्भ गरेका छौँ। परम सद्गुरुदेवको आशीर्वादद्वारा 2068 सालको माघको 14 गतेदेखि स्याङ्जा जिल्लादेखि पुनः दोस्रो 108 यज्ञ शुभारम्भ भयो र हामीले हिजो बिहान मात्र मुक्तिनाथ धाममा 108 यज्ञ मध्येको 80औँ भागवत समापन गरेर हिजो बिहान करिब हामीले 8 बजे पूर्णाहुति गऱ्यौँ र करिब 10:30 बजे मुक्तिनाथ धामबाट बसमा यात्रामा अगाडि बढ्यौँ र हिजो साँझ हामी बेनीबाट बस चढेर आज बिहान मात्र काठमाडौँ आयौँ र बिहान हतार गर्दै गर्दै सद्गुरुदेवको साथमा रहन पाए हुन्थ्यो भन्ने भावना स्वरूप हामी यहाँसम्म आइपुग्यौँ। र आदरणीय भक्त, यो विराट ज्ञान महायज्ञ अर्थयज्ञ होइन, ज्ञानयज्ञ हो र यो विशेष त शक्ति प्राप्तिको लागि लगाइएको हुनाले गर्दा सम्भव भयो भने हजुरहरू सबैजना सहभागी बन्नुहोला। हजुर सबैको लागि लगाइएको यज्ञ हो र हजुरको लागि मात्र होइन, नेपालभरि भएका करिब अब त भन्नै पर्दा 1 लाखजना सदस्यको लागि लगाइएको भन्न पनि मिल्छ, किनभने पहिला सुरुमा 108 अनि दोस्रो 108 अनि 18 पुराणी सबै यज्ञका आयोजकहरू, सबै यज्ञका सदस्यहरू हाम्रा सहयात्रीहरू हुनुहुन्छ, हाम्रा आयोजकहरू हुनुहुन्छ, हाम्रो यज्ञको विशेष सहयोगी हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँहरू सबैको साथ र सहयोगद्वारा विराट यज्ञ यहाँसम्म सुसम्पन्न भएको छ र हजुरहरूले यस यज्ञलाई सम्पन्न गराउनको लागि पहिलो साथ रहिरहोस् र दोस्रो अब 108 यज्ञ अनि तब 18 पुराण सुसम्पन्न भए पछाडि के गर्ने भन्ने विषयमा यहाँहरूको चासो रहिरहोस्, कहाँ कसरी के गरी गर्ने भन्ने विषय चासो रहिरह्यो र हजुरको पनि सहयोग रहिरह्यो भने पक्का पनि यसको शेष पदार्थ सही ठाउँमा, राम्रो ठाउँमा हामीले लगानी गर्ने प्रयत्न गर्नेछौँ। यो मैले यहाँहरूको भागमा यहाँहरूका साथमा जानकारी गराउँदै सद्गुरुदेवको जुन आशीर्वाद हामीले प्राप्ति गरेका छौँ त्यो आशीर्वादको लागि विशेष प्रणाम गर्दै यहाँहरू सबैलाई मैले आह्वान टक्राउँदछु, किनभने मैले विशेष मौका प्राप्ति गरेको छु। मैले सबैलाई स्वागत गरेको छु, सबैलाई प्रणाम गरेको छु, सबैलाई मैले नमन गरेको छु। सम्झनुहोस्, मैले हजुरलाई नमन गरेँ। हजुर 7 दिन पर्यन्त यहाँ आएर भागवतमा त यो 18 पुराणमध्ये यो पुराणमा सहभागी बन्नुहोला। मैले सबैलाई हार्दिक आह्वान गरेको छु। आदरणीय भक्तजनहरू, अब यहाँलाई आह्वान गर्दै अब निरन्तर साथ रहिरहोस्। यो विशेष आध्यात्मिक यात्रा सफल हुनको लागि हजुरको सहयोग, हजुरको सहभागिता अपरिहार्यता रहनेछ। हजुर जति आउनुहुन्छ उहाँले नै साथ विशेष पाउनुहुन्छ। जतिले विशेष ज्ञान प्राप्तिको लागि आउनुभयो उहाँले पक्का पनि केही न केही प्राप्ति गरेर जान पाउनुहुनेछ। यो आह्वान गर्दै मैले जो वाणी, जो समय प्राप्ति गरेँ, यो समयको लागि यहाँ आउनुभएका सबै अतिथिजनहरू, यहाँ टाढाबाट नजिकबाट आउनुभएका अतिथिजनहरू जति हुनुहुन्छ मैले सबैलाई आह्वान गर्दै र यो विशेष समयलाई मैले यही विश्राम दिन्छु। ओम श्री परमात्मने नमः। सद्गुरु चरण कमलेभ्यो नमः। पितृमातृ चरण कमलेभ्यो नमः। ओम श्री परमात्मने नमः। जय।
राधा कृष्ण भगवानको आदरणीय भक्तजनहरू, कार्यक्रमको विषयमा जानकारी जो आजै मात्र यो यज्ञमा उपस्थित हुनुभएको छ उहाँलाई पनि हामीले जानकारी दिनको लागि हाम्रा देवनयन लामिछानेलाई हामीले एकछिनको लागि प्रस्तुत गर्न दिएका थियौँ र विशेष गरी यो यज्ञको यात्रा आज शुभारम्भ भएको छ।
जय हो।
अब हामी एउटा भजन गाउँ अनि प्रसादी पाएर यात्रा अगाडि बढाउँला। पूजा विधि।
बोलो श्याम सुन्दर भगवान को। के मागौँ घनश्याम प्रभुसँग,
जय हो।
के मागौँ घनश्याम,
प्रभु
जय हो। के मागौँ श्री राम प्रभुसँग, के मागौँ, के मागौँ श्री राम प्रभुसँग, के मागौँ। जय हो। के मागौँ घनश्याम प्रभुसँग, के मागौँ, के मागौँ श्री राम प्रभुसँग, के मागौँ।
जय श्री राधे।
हिरा मोती मागौँ भने छैन हामीलाई काम,
हिरा मोती मागौँ भने छैन हामीलाई काम।
आखिरीमा काम लाग्ने प्रभु तिम्रै नाम।
जय हो। जय श्री राधे। ताली। बोलो श्याम सुन्दर भगवान को जय हो। जय शम्भो ताली बम हो।
जति धन भए पनि पाइने छैन लान,
जति धन भए पनि पाइने छैन लाना।
तुच्छ धनमा नगरौँ है हामीले अभिमान।
धनमा नगरौँ है हामीले अभिमान।
जय हो। के मागौँ
श्याम प्रभुसँग के मागौँ,
प्रभुसँग, के मागौँ
श्री राम प्रभुसँग के मागौँ। बोलो कृष्णचन्द्र भगवानको जय हो।
मरेपछि जान पाऊँ वैकुण्ठको धाम, अति प्यारो लाग्छ प्रभु मलाई तिम्रो नाम।
जय हनुमान जय जय सीताराम जय हनुमान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान।
जय जय सीताराम जय हनुमान, हम पनि वैकुण्ठमा लैजाऊ भगवान। जय जय सीताराम जय हनुमान, हम पनि वैकुण्ठमा लैजाऊ भगवान। जय जय सीताराम जय हनुमान, हम पनि वैकुण्ठमा लैजाऊ भगवान। जय शम्भो ताली शम्भो। बोलो रामचन्द्र भगवानको जय बजरंगबली। जय जय सीताराम जय हनुमान, हम पनि वैकुण्ठमा लैजाऊ भगवान। जय जय सीताराम जय हनुमान, हम पनि वैकुण्ठमा लैजाऊ भगवान। हरे हम पनि वैकुण्ठमा लैजाऊ भगवान। ओ हम पनि वैकुण्ठमा लैजाऊ भगवान।
आनन्द गन्ध भगवानको हरे। बिहान उठी पहिलो कर्म राम भन्ने हो, बिहान उठी पहिलो कर्म राम भन्ने हो, वैकुण्ठमा जानलाई बाटो खन्ने हो।
उठी पहिलो कर्म राम भन्ने हो, वैकुण्ठमा जानलाई बाटो खन्ने हो। बिहान उठी पहिलो कर्म राम भन्ने हो, वैकुण्ठमा जानलाई बाटो खन्ने हो। बिहान उठी पहिलो कर्म राम भन्ने हो, वैकुण्ठमा जानलाई बाटो खन्ने हो। बोलो श्याम सुन्दर भगवानको सीताराम।
आनन्द गन्ध भगवानको
जय हो।
आदरणीय भक्तहरू, वैकुण्ठ जानका लागि बाटो खन्ने भन्ने मतलब के रहेछ भने नैतिकता मर्यादाको पालना गर्नु, सदाचारी बन्नु, नियममा बस्नु, निष्ठावान हुनु, आफ्नो परम्परागत मर्यादालाई पालना गर्नु। नामै आज मर्यादा पुरुषोत्तमको अवतार भएको दिन हैन। जब हामीले मर्यादा छोड्यौँ नि त यो समाज के बन्दछ? पशु प्रवृत्ति बन्दछ। यो समाजलाई मर्यादित बनाउनका लागि हामीले यो यज्ञ सञ्चालन गरेका हौँ। हामीले यो यज्ञ विद्यालय बनाउनलाई, धारा पाँदै र पाटी पौवा बनाउनलाई लगाएको यज्ञ होइन। यो यज्ञले समाज परिवर्तन गर्ने, के गरी? निष्ठावान बनाएर, मर्यादित बनाएर, आचरण शुद्ध बनाएपछि मात्रै यो समाज शान्ति बन्दछ हैन। शान्तिका लागि सेतो परेवा उडाउँछन् नि अहिलेका दुनियाँ। मेरा भगवान, त्यो बाहिर सेतो परेवा उडाउनुभन्दा त्यो भित्रपट्टिको कालो बादल हटाउने भए शान्ति आइहाल्छ। आउँदै नारायण, बाहिर बाहिर सेतो परेवा उडाउने, भित्रभित्र के गरी पैसा कमाउँ भन्ने कालो बादल मडारिया छ। त्यसकारण हामीले त्यो भित्रको कालो बादल हटाउनका लागि ज्ञान यज्ञबाट सबैलाई मर्यादित निष्ठावान बनाउन सकौँ भने बल्ल शान्ति आउनेछ हैन। राम पेपोरारी चित्रा नक्षत्र हैन, तुला राशि। रावण पेपोरारी चित्रा नक्षत्र तुला राशि। हेर्नुहोस् है, राम र रावणको एउटै नक्षत्र, एउटै राशि, एउटै वर्ण, एउटै गण, स्वामी पनि एउटै। त परिणाम त रामचन्द्र भगवान बन्नुभयो, रावण चाहिँ राक्षस बन्यो। किन? रावणले केही बिगारेको छ त हाम्रो? कहिलेकाहीँ घर आएको छ? छैन। नारायण हेर्नुहोस् है, तर पनि हामी रामलाई भगवान मान्छौँ, रावणलाई राक्षस किन मान्छौँ त? आदर्शता कारण के हो थाहा छ? धनी भएर हो त? होइन। रामचन्द्र भन्दा रावण धनी थिए। सम्पत्तिका कुरा गर्ने भए रामचन्द्रको दरबारको छानो मात्र सुनको हो, रावणको दरबारमा त सिँढी लाउन मात्र बाँकी थियो सुनको, नत्र सबै सुनै सुन।
पढाइका कुरा गर्ने भए रामचन्द्र भगवानले आयुर्वेद धनुर्वेदमा पीएचडी गर्नुभएको थियो भने रावणले सबैभन्दा पहिले शुक्ल यजुर्वेदमा पीएचडी गरेर विश्वमा सबैभन्दा पहिले पुष्पक विमान बनाउनेवाला व्यक्ति नै रावण हो। अहिलेसम्म पनि त्यो विमान विज्ञानले बनाउन सकेका छैन। त्यस्तो रावणले बनाएको विमान कस्तो थियो? सानो पनि हुने, ठुलो पनि हुने, थोरैजना बस्नु पर्यो सानै हुने, धेरै बस्नु पर्यो ठुलो हुने। त्यस्तो विमान रावणले त्यतिखेर बनाएका हुन्। विद्वत्ताका कुरा गर्ने भए रावण धेरै विद्वान थिए। अनि सौतिनी आमा रामका पनि तीनटी आमाहरू हुन्, रावणका पनि तीनटी आमा, रामका पनि चार भाइ, रावणका पनि चार भाइ। परिणामत रामचन्द्रलाई हामी भगवान मान्छौँ, रावणलाई राक्षस किन भनिया जस्ता रामचन्द्र भगवान नैतिकवान हुनुहुन्थ्यो र रावण नैतिक पतन भएको थियो। नैतिकहीन भएपछि के हुँदो रहेछ? दैत्य, राक्षस। अहिलेको कलियुगमा राक्षस भनेको दारा निस्केको डरलाग्दो तर्साउँदो हुँदैन जस्ता राक्षस व्यक्ति त्यो हो, त्यसको नाम रावण, जसको नैतिकहीन छ। जो व्यक्ति देवता हो, जो नैतिकवान छन्, जो मर्यादित छन्, जो ज्ञानी छन्, जसले समाजमा कहिल्यै दुःख दिँदैनन्। त आदरणीय श्रोतृवृन्दहरू, हामीले आजको रामनवमीको दिनदेखि तपाईहरूले सबैजनाले छोरा छोरीलाई, नाति नातिनालाई दिनको 15 मिनट मात्र भए पनि नजिकै राखेर केही व्यावहारिक शिक्षा दिने गर्नुहोला। आज विद्यालयमा नैतिक ज्ञान कम हुनाले गर्दा समाज धराशायी बनिएको छ। त्यसकारण छोराछोरीलाई ए फर एप्पल पढाउने सँगसँगै संसार र जगतको विषयमा पनि जान्ने मौका मिलोस् भन्नका लागि हामीले यो यज्ञ आयोजना गरेका हौँ। त आज यो यज्ञ विद्यालयमै लाउने मौका किन पर्यो भने परमात्माले पठाएर होला, परमात्माले निगाह गरेर होला। यसै गरी सबै विद्यालयहरूमा आध्यात्मिक ज्ञानको पनि जो ज्योति जगाउने हो भने समाज भौतिकता र आध्यात्मिकता सँगै गयो भने यो समाज महान बन्दछ। त्यसकारण हामीले सबैजनाले सबै क्षेत्रबाट आज रामनवमीको दिनबाट संकल्प गर्नुपर्छ, आफ्ना सन्तानलाई पनि म राम जस्तै ज्ञानी बनाउँछु, म आफ्ना सन्तानलाई सधैँभरि त रामचन्द्रका दाजुभाइ जस्तै मेलमिलापको नीतिमा अगाडि बढाउँछु भन्ने संकल्प गरौँ। यही नै आजको हाम्रो राम जन्मको उत्सव, रामचन्द्र भगवानको जन्मदिन। मैले नेपालको इतिहासमा मेरो जन्मको यात्रामा यो 311औं यज्ञ आयोजना गरिरहेको छु। त आजसम्म मैले रामनवमीको दिन शोभायात्रा गर्ने मौका पाएको थिइनँ। आज मेरो भगवानको निगाह सबैजना भक्तको कृपाले यो शोभायात्रा गर्ने मौका पनि मिल्यो। यसका लागि सम्पूर्ण भक्तजनहरूलाई र हामी आफूलाई पनि अहोभाग्यमानी भएको सम्झन्छौँ। त यो भाग्यलाई सदुपयोग गर्दै सबैले आजका दिनदेखि घर घर, टोल टोल, बस्ती बस्तीमा भगवानको भजन कीर्तन अनि नाम सङ्कीर्तनको विकास गर्नुपर्छ। सबै राम भक्त भए भने अनि यो देश राम राज्य बन्नेछ। श्री रामचन्द्र भगवानको हरे राम नाम जपेर पार पर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
जय हो। ताली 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 खै ताली हेर। राम नाम जपेर पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
बोलो रामचन्द्र भगवानको
जय हो। राम नाम जपेर पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो। ओ जिन्दगीको भर छैन कहिले मर्ने हो।
आनन्द गन्ध भगवानको आदरणीय भक्तहरू, मैले झन्नै झन्नै बिर्सिसकेँ, मैले गल्ती पनि गरेको छु एउटा।
जय हो।
हाम्रो विराट महायज्ञमा अहिले ब्रह्मचारी बाबा कृष्णदासजी महाराज पाल्नु भएको छ। बाबा ब्रह्मचारी कृष्णदासजी महाराजलाई माथि व्यासको छेउमा आएर विराजमान हुन अनुरोध गर्छु। त आदरणीय भक्तहरू, मैले अहिले हाम्रा खिलनाथ बाबाहरू आउने बेलामा देखेँ तर भोलेँ स्वागत गर्न।
बाबा ब्रह्मचारी कृष्णदासजी महाराजलाई सबैले ताली बजाएर स्वागत गर्नुहोला। ब्रह्मचारी बाबा कृष्णदासजी महाराज उहाँ हाम्रो यज्ञमा तब खावादेखि जोडिनु भएको भए तापनि उहाँ विशेष गरेर भक्तपुरको ताथलीमा अखण्ड ज्योति जगाएर उहाँ पनि नेपाल राष्ट्र शान्तिको कामना गर्दै आजभन्दा लगभग 60 वर्ष अगाडिदेखि निरन्तर भगवानमा समर्पित हुनुहुन्छ भने अहिले 12 वर्षदेखि बत्ती बालेर बस्नुभएको छ। त यसै गरी तपाईहरूलाई जानकारी दिउँ, हाम्रो अखण्ड ज्योतिमा जो दशौं यज्ञदेखि ब्रह्मखेलमा पनि हाम्रा दाजु नारायण पण्डितले अखण्ड ज्योति जगाएर बस्नुभएको थियो। आज त्यो ज्योतिलाई पनि ल्याएर हामीले यो ज्योतिमा मिलाएका छौँ। अखण्ड ज्योति प्रज्वलन गर्नुहुने हाम्रा दाजु नारायण पण्डितलाई पनि माथि आएर एकचोटि सबैलाई चिना जाने र अनि तब सबैलाई नमन गर्नको लागि अगाडि आउन अनुरोध गर्छु र सबैले ताली बजाएर धन्यवाद दिनुहोला। आदरणीय भक्तहरू, हाम्रो यज्ञमा ऊर्जा बढाउनका लागि अखण्ड ज्योति जगाएर म पनि साथ दिन्छु हाम्रो गुरुदेवको सङ्कल्पलाई भनेर हाम्रा दाजु नारायण पण्डितले ब्रह्मखेलमा हाम्रो भेट भएको हो। त्यहाँदेखि उहाँले पनि हाम्रा आफ्ना घरमा अखण्ड ज्योति जगाएर यज्ञको ऊर्जा वृद्धि गर्नुभएको छ। उहाँलाई ताली बजाएर सबैले धन्यवाद दिनुहोला र मेरो पनि आशीर्वाद। र आदरणीय भक्तहरू, तपाईँहरूलाई थाहै छ, हाम्रो माता पार्वती भट्टराईले त आजभन्दा 12 वर्ष अगाडिदेखि आफ्ना घरमा 3 वटा बत्ती जगाएर अखण्ड ज्योति जगाएर नेपाल राष्ट्र शान्तिको कामना गर्दै तब हाम्रो यज्ञ ऊर्जा प्रदान गर्नका लागि निरन्तर खट्नु भएको छ। हाम्रा माता पार्वती भट्टराईलाई हामी तब सबैले ताली बजाएर स्वागत गरौँ। र आदरणीय भक्तहरू, मैले अहिले नाम मात्र भने चिना जानी भएको छैन। हाम्रो भाउजू लक्ष्मी देवी धिमालले यो यज्ञ शुभारम्भदेखि बत्ती जगाएर स्वागत यो यज्ञको ऊर्जा बढाउनु भएको छ। उहाँलाई पनि हाम्रो आशीर्वाद। र यो यज्ञ सञ्चालनका लागि धेरै धेरै सहयोग गर्नुहुने हाम्रा सबैजना भक्तजनहरूलाई आशीर्वाद प्रदान गर्दै विशेष हाम्रो टिभी टुडे यो यज्ञ हामीले एक वर्षको लागि आयोजना गरेका हौँ, तर परमात्माले हामीलाई चाँडै पूर्ण गराइदिए। यो हाम्रो सौभाग्य हो। हामीले त वैशाख पूर्णिमामा सक्ने भनेर पनि पछि इच्छा गरेका हो, त भगवानले कृपा गर्नाले हामी एक महिना अगाडि पूर्णाहुति गर्ने मौका पाएका छौँ। यसका लागि उपस्थित हुनुभएका सबैजना भक्तजनहरू त नभन्नुहोला, हामी पनि गएको थियौँ, हाम्रो यज्ञबाट पनि गएको थियौँ, तर हाम्रा यहाँबाट जानेलाई कसैले पनि नामै भनेनन्, पण्डितले हामीलाई देखेनन् नभनिदिनु होला, बिन्ती लाओस्। मैले सबैलाई देखेको छु, सबैलाई चिनेको छु। हाम्रा सबैजना भक्तजनहरूलाई मैले आशीर्वाद टक्राएको छु। र कतै बाटोमा भेट्दाखेरि तपाईँको नाम चाहिँ नआएको भए ए पण्डित मलाई किन नभने, म पनि आएको थिएँ भनेर बरु भोलि पर्सि भन्नुहोला। आज चाहिँ कोही नरिसाइदिनु होला। सबै प्रसन्न भएर खुसी भएर यो खुसियाली लिएर घर जानुहोला र घर गएपछि पनि सधैँ प्रसन्न मुद्रामा रहनुहोला। आजको रामनवमी र सँगसँगै यो अहिले चलिरहेको 2073 सालको म पछि भए पनि 3 दिन मात्र बितिया छ, धेरै दिन भएको छैन। अस्ति अस्ति फोन गरेर सबैलाई धन्यवाद र आशीर्वाद दिन मौका मिलेन। आज भगवानको निगाले टिभी टुडेबाट पनि प्रत्यक्ष प्रसारण भएको मौका र अनि यहाँ सबै उपस्थित हुनुभएको बेलामा सबैलाई म नयाँ वर्ष 2073 सालको पनि शुभकामना टक्राउँछु। जय सीताराम। आनन्द गन्ध भगवानको।
हो सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। हामीलाई हतार हतार, सधैँ हामीलाई काम, सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। हरि भन्छु मैले राम राम भन सबैले, राम राम भन सबैले, हरि भन्छु मैले राम राम भन सबैले, राम राम भन सबैले, हरि भन्छु मैले राम राम भन सबैले, राम राम भन सबैले।
सबैले, राम राम भन सबैले, सबैले। एकादशी तुलसी केलाको दान, एकादशी तुलसी केलाको दान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। एकादशी तुलसी केलाको दान, एकादशी तुलसी केलाको दान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। जय श्री राधे। भन्छु मैले गौरी भन सबैले, गौरी भन सबैले, गौरी भन सबैले, गौरी भन सबैले, दुर्गा भन्छु मैले, गौरी भन सबैले, गौरी भन सबैले। आमा ताली बजाउनु ताली। बोलो दुर्गा महारानीको जय। दुर्गे जय हो। दुर्गा भन्छु मैले, गौरी भन सबैले, गौरी भन सबैले, दुर्गा भन्छु मैले, गौरी भन सबैले, गौरी भन सबैले, दुर्गा भन्छु मैले, गौरी भन सबैले, गौरी भन सबैले, दुर्गा भन्छु मैले, गौरी भन सबैले, गौरी भन सबैले, सबैले हरि। हो धन सम्पत्ति छोरा छोरी छोडी जाने हो, होइन त नि? हो त नि। धन सम्पत्ति छोरा छोरी छोडी जाने हो, पाप पुण्य जे गरे त्यो सँगै लाने हो, पाप पुण्य जे गरे त्यो सँगै लाने हो। धन सम्पत्ति छोरा छोरी छोडी जाने हो, सम्पत्ति छोरा छोरी छोडी जाने हो, पाप पुण्य जे गरे त्यो सँगै लाने हो, पाप पुण्य जे गरे त्यो सँगै लाने हो। कृष्ण भन्छु मैले, राधा भन सबैले, कृष्ण भन्छु मैले, राधा भन सबैले, राधा भन सबैले, कृष्ण भन्छु मैले, राधा भन सबैले, राधा भन सबैले। सीताराम भगवानको जय हो। राधे जय हो। ताली ताली जय सबै ताली। कृष्ण भन्छु मैले, राधा भन सबैले, राधा भन सबैले, कृष्ण भन्छु मैले, राधा भन सबैले, राधा भन सबैले, कृष्ण भन्छु मैले, राधा भन सबैले, राधा भन सबैले, कृष्ण भन्छु मैले, राधा भन सबैले, राधा भन सबैले। भक्तवत्सल भगवानको, सद्गुरुदेव भगवानको, आनन्द गन्ध भगवानको, जय हो। अलिक सरको जय भन्नुहोस् न सबैले। भक्त भगवानको जय हो। भाइले हात माथि गर्नुहोस्। श्याम सुन्दर भगवानको जय हो। कृष्ण कन्हैयालालको जय हो।
नेपाल जननीको पशुपतिनाथ भगवानको, आफ्ना आफ्ना माता पिताको
जय हो। जय हो। जय हो।
जय हो। आदरणीय भक्तहरू, आज रामनवमीको दिन रामचन्द्र भगवानले आफ्ना पिताजीको आदेश पालना गर्नका लागि 14 वर्ष जंगल जानुभयो, होइन र? रामले आफ्नो पिताजीको आदेश अनुसार 14 वर्ष जंगल जानुभयो। अहिलेका हाम्रा छोराछोरी बाबाको आदेश अनुसार 14 घण्टा भोकै बस्न पनि सक्दैनन्, सक्छन्? सक्दैन। नारायण हरि, हेर्नु कतिका अनुहार मुख अँध्यारो भइसक्यो। ल अब प्रसादी पनि खाँदै जाउँ, भजन पनि गाउँदै जाउँ। आनन्द गन्ध भगवानको सीताराम भगवानको श्रीमन नारायण नारायण नारायण
जय हो। जय जय हो। भजमन नारायण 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 श्रीमन भजमन नारायण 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 श्रीमन नारायण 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 हरि हरि नारायण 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 श्रीमन नारायण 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 हरि नारायण श्रीमन नारायण लक्ष्मी नारायण।
श्रीमनारायण भगवानको जय हो। आदरणीय भक्तजन, अब हामीले हजुर प्रसादी खाँदै गर्नुहोस् अनि नित्यकर्ताले पूजा पनि गर्दै जाउँ है। आज पूर्वाङ्गको दिन हो, यसकारण आजको कथा वाचनको समय त 3 बजेबाट मात्रै शुभारम्भ हुन्छ। सबैले महाप्रसादी ग्रहण गरेर घर घरमा गएर विशेष फलाहार गरेर अनि 3 बजेदेखि 4 बजेसम्म प्रवचन सुन्नलाई पाल्नुहोला। र आज 3 देखि 4 बजेसम्म हुन्छ भने भोलिदेखि हाम्रो प्रत्येक दिन बिहान 7 बजेबाट 11 बजेसम्म पूजा पाठ पारायण हुन्छ भने 12 देखि 1 बजेसम्म भजन कीर्तन हुन्छ र 1 बजेबाट 4 बजेसम्म, श्रोता धेरै भए 5 बजेसम्म, यो पटाङ्गी भरिएदेखि 6 बजेसम्म, जति श्रोता बढे त्यति समय बढ्छ। कथा सुन्नलाई धेरै मन लाग्यो भने ओल्लागर पल्लागरलाई बोलाएर लिएर आउनु होला, धेरै कथा सुन्न पाइन्छ। होइन एकछिन जाने त होइन, सुटुक्क आउन मन लाग्यो भने कोही पनि नबोलाइकन आउनु होला, किनकि हामीलाई त कथा भन्न धेरै रहर लागेको छ। र अर्को कुरो खुसीको कुरो यो पनि हो, मैले 18 पुराणको यात्रामा 17 पुराण वाचन गर्ने, तब मिठो त होइन, सबै पुराण उति नै मिठो भएन त भन्न मिल्दैन, सबै पुराण उत्तिकै मिठो छ। तर त्यसमा पनि भगवान वेद व्यासले 17 पुराण निर्माण गरेपछि चित्त नबुझेर बनाएको पुराण भागवत महापुराण, जसको नाम भागवत 4 अक्षरले भनिएको छ। भा भनेको भा भक्तिले सहित भएर गतिशीलताको साथमा जो अगाडि बढ्दछ भने त्यसको भवसागरबाट तरण हुने हुनाले जसको नामै भागवत छ। जस्ता जसको नामै आनन्दमय छ, जसको कथावाचन नै आनन्दमय छ, जसलाई श्रवण गर्नाले जीवन धन्य धन्य बन्दछ। त्यसकारण हामी दैनिक भजन कीर्तन कथावाचन निरन्तर लानेछौँ।